रविमाथि चाहिँ घोर अन्याय भकै हो। यो अन्यायको अन्त्य चाहिँ हुनैपर्छ। रवि सर आउनै पर्छ।
हस्ताक्षरबाट अन्त्य होला त?
अन्याय र अत्याचार गर्नेहरूको भ्रष्ट घडा, पापको घडा चरेकै एक दिन धुरी पाप भरिएपछि घडा फुट्छ भने जस्तै हो कि।
रवि सरलाई धेरै अन्याय भयो, अन्यायको लागि केही लडौँ भनेर हस्तक्षेप गर्न काठमाडौँ पुगेको हो। अनि म कालीकोटदेखि आएको हस्तक्षेप गर्न रवि सरको बारेमा।
यति बेला लर्को लागिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियानमा साथ दिनका लागि, रविलाई साथ दिनका लागि यति बेला हस्ताक्षर गर्नका लागि जनताहरू आइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
उहाँहरू चाहिँ विभिन्न पार्टीबाट पनि आउँदै हुनुहुन्छ, यङ यङ मान्छेहरू हुनुहुन्छ उहाँहरूको।
हजुर, भ्याइ नभ्याइ छ कि क्या अघिदेखि देखिरहेको छ हामीले भ्याइ नभ्याइ है।
सर, भ्याइ नभ्याइ नै छ, स्वतः स्फूर्तै आउँदै हुनुहुन्छ, भ्याइ नभ्याइ नै छ।
हजुर,
अनि हामी उहाँहरूलाई चाहिँ अब अहिले नम्बर टिपेर उहाँहरू हाम्रो कमिटीले उहाँहरूलाई पर्सनली कल गरेर उहाँको डिटेल लिएर हामी सदस्यता चाहिँ वितरण गर्दैछौँ।
कुन पार्टीबाट छोडेर आउनु भएको छ धेरै जसो साथीहरू?
धेरै जसो अब हुनुहुन्छ पुरानै पार्टीबाट, भर्खरै एकजना देखिहाल्नुभयो भाइ, तिनजना भाइ यङ भाइहरू एमालेबाट, आज म एमाले रहिनँ भनेर साइनै गरेर जानुभयो। भाइहरूलाई अब स्वागत छ है, आफ्नो आफ्नो चाहिँ विचार राख्न पाइयो, आफ्नो आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन पाइयो, उहाँहरूलाई स्वागत छ।
हजुर, कतिजना भयो होला अहिलेसम्म?
अब अहिलेसम्म यहाँ हामीले अहिले रेकर्ड राखेको चाहिँ यहाँनिर 40जना 45जना पुगिसक्यो होइन।
हजुर,
अब कति चाहिँ आउँदै हुनुहुन्छ, कोही फोटो लिएर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ। हेरौँ अब कार्यक्रमको अन्त्यसम्म हामी यहाँ अब 100-150जना पुऱ्याउने चाहिँ टार्गेट राखिरहेको छौँ।
भर्खरै 12 बज्यो है, भर्खर सुरु भएको कार्यक्रम है।
हजुर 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 हजुर, हस् हस् हस्।
हस्, ल शुभकामना छ हजुरलाई है।
रवि सर माथि चाहिँ घोर अन्याय भकै हो। यो अन्यायको अन्त्य चाहिँ हुनैपर्छ। रवि सर आउनै पर्छ।
हस्ताक्षरबाट अन्त्य होला त?
हुनुपर्ने हो, हुन पर्ने नै हो, हुनैपर्छ उहाँ।
हुन्छ, यस्तो हस्ताक्षरले पनि
हजुर
कहाँदेखि आउनुभयो हजुरहरू?
नभए यो हामी काभ्रेस्थली बस्छौँ,
हामी
हजुर।
यही भएर नि आएको हो हामी।
के मनपर्छ रवि लामिछानेको चाहिँ तपाईँलाई कहिलेदेखि मनपर्छ?
उहाँको त हरेक कुरा अब उहाँले गर्नुभएका राम्रो राम्रो कर्मकै, जसले नि राम्रै कर्मको प्रशंसा गर्छ र होइन र।
उहाँ भ्रष्टाचार विरुद्धमा लडिरहनु भएको छ।
भ्रष्टाचार विरुद्ध हुनाले कति
भ्रष्टाचार नेपालमा धेरै भएको छ होइन। त्यसले उहाँ लडिरहनु भएको छ भ्रष्टाचार विरुद्धमा। अब अत्याचार नगरिकन उहाँले केही राम्रो काम गर्दा गर्दै पनि उहाँलाई त्यत्तिकै प्रतिशोधमा लगेर अब जेल हालिदिएको छ होइन। उहाँको प्रुफ छैन, अब प्रुफ नभएपछि पनि उहाँलाई त्यत्तिकै जेलमा हालिदिएको छ। अब सबै नेपाली भएर उहाँलाई निकाल्नै पर्छ।
यो अन्याय अत्याचारको विरुद्ध लड्दै हिँडेको भएर नै रविले चाहिँ अन्याय र अत्याचार गर्नेहरूको भ्रष्ट घडा, पापको घडा चरेकै एक दिन धुरी पाप भरिएपछि घडा फुट्छ भने जस्तै हो क्या। त्यो घडा फुटाउनु खोज्या भएर नै रविलाई यो रवि सरलाई लगेर थुन्या हो। आफ्नो पाप लुकाउन अर्को पाप थप्या हो रवि सरलाई थुनेर।
ए हस्, ल धन्यवाद।
त्यही हो भन्न चाहन्छु।
जय जय।
जय घन्टी, जय रवि दाई हाम्रो लागि।
हस् ल। हस्ताक्षरको लागि कालीकोटबाट आउनु भयो कि अरू केही काम थियो कि?
त्यही हस्तक्षेपै गर्नको लागि कालीकोटदेखि नै आएको। पार्टीमा लागौँ, अब त्यस्तै अब अभियान चलाउँ, अब सरहरूलाई लगाउँ त्यहाँ कालीकोटमा अभियान चलाउँ भनेर आएको हो म खासै। अरू काम केही पनि होइन मेरो खासै त, त्यही हस्तक्षेपको लागि नै म काठमाडौँ पुगेको हो।
अनि अब अरू अरू जिल्लाहरूमा त हस्ताक्षर अभियान उहीँ पुगिरहेछन् होइन, केन्द्रीय नेताहरू पनि गइरहनु भएको छ, त्यहाँ चाहिँ पुगेको छैन कालीकोट?
अनि त्यही त, अनि कालीकोटमा अब विकसित छैन, पुगेको छैन कालीकोटमा। अनि कुनैको पनि विकसित छैन। अब गाडीहरू पनि धेरै त्यति पनि त्यहाँ हाम्रो गाउँमा पनि पुग्दैनन्, अलि यता नै पुग्छन्, हिँडेरै जानुपर्छ। कुनै विकसित पनि छैन। त्यही विकसित गरौँ। अब केही अब रवि सरले जित्यो भने अब केही आशा छ हाम्रो, आशा गर्नु।
के आशा छ भन्नु त रवि लामिछानेले जित्नु भने के गर्नुहुन्छ जस्तो लाग्छ?
अब रवि सरले जित्यो भने अब हामीलाई अब होइन कालीकोटको अब 10 वर्षसम्म अब माओवादीकै ऊ छ अहिलेसम्म। अब केही भयो भनेपछि अब हामीले सदस्य उसको हामीले पद लगिया छ, त्यही कुनै कुनै कुराहरू अब सरले अब बजेटहरू छुट्याइदिनु भयो भने कर्णालीको अब यताउति गर्नु भने कुनै हामी गाउँमा विकास गर्न सक्छौँ कि भन्ने हामीलाई त्यही आशा छ। अरू त आशा त अब के नै थियो र, अब सबै हुन त अब कुर्सीमै पायो भने त रवि सर पनि पछि त्यही गर्नु हुन्छ कि है। अब त त्यो त अहिले सोच्नु त अब धेरै कुराहरू सोच्नु पनि भएन। अब सर हुन त त्यस्तो नगर्नु, हामी पनि युवा हौँ, युवाको पार्टी हो, हामी अगाडि बढ्नुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ। सबै पुराना दलको नेताहरूलाई सबै उ गराउने साइड लगाएर हाम्रो पार्टीको अगाडि बढाउने, अब रवि सर गृहमन्त्री हुनुपर्ने भन्ने आशा हो। त्यही आशा बोकेर प्रधानमन्त्री हुनु, गृहमन्त्री त पहिला भइहाल्नु भयो, सरी है, प्रधानमन्त्री हुनु पर्यो भन्ने आशा हो।
प्रधानमन्त्री गृहमन्त्री, अब त प्रधानमन्त्री होला नि।
त्यही म पहिला माओवादी थिएँ, सबै माओवादी नै हो कालीकोटमा चाहिँ।
अनि पहिला कुन पार्टीमा हुनुहुन्छ तपाईँ? कालीकोटमा सबै माओवादी नै माओवादी हो?
मैले त भोट त हालेको छैनौँ खासै होइन, माओवादीमा हाले होइन। अनि भोट चाहिँ म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा हाल्छु। अनि मेरो पनि कुनै फ्यामिलीहरूलाई नि सबै त्यही भन्न चाहन्छु म है। अब म अभियान चलाउनु कालीकोटमा अभियान गयो भने म पनि अभियानसँगै जान्छु भन्ने चाहन्छु।
अनि त्यही हो सबै न। अनि मेरो अरू धेरै गाउँकोले नगरे पनि मेरो त घर छिमेकी यताउतिले सबैले गर्न पाऊँ भन्ने आशा छ मेरो।
हजुर जस्तो घन्टी प्रेमी कति छन् कालीकोटमा?
खासै त मैले त देख्नु त देखेको छैन है। अब कालीकोटमा अब हाम्रो गाउँमा त खासै म मात्रै होला जस्तो लाग्छ है। मैले अहिलेसम्म कुनै पनि देखेको छैन। अब मेरो पक्षमा पनि अब हामीहरूको पक्षमा हामी जस्तो युवा कोही छैनन् जस्तो लाग्छ मेरो उसमा। अनि म मात्रै हो, म मात्रै भएर म काठमाडौँ नै गर्छु, म काठमाडौँ नै सबै नेताहरूलाई चिन्छु, यताउति गर्छु, सबै कुराहरू राख्छु भनेर म काठमाडौँ नै आएको हो।
भेट्नुभयो नेताहरूलाई?
अह, भेटेको छैन, एउटा सरलाई मात्रै भेटेको, अहिले आउनुहुन्छ भनेर पर्खिराखेको, खै सरहरू अहिले पुग्नुहुन्छ कि पुग्नुहुन्न त्यही।
गर्दाखेरि ऊ मान्छे यस्तो जनताको लागि चाहिँ केही गर्छु भन्ने मान्छेले चाहिँ को लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने एउटा धारणा जागेर आएको हो है।
पहिला कुनै पार्टी कार्यालय छिर्नु भएको थियो यस्तरी?
होइन, पार्टी कार्यालय भन्दा त अब कस्तो भन्दाखेरि अब हामीले धेरै पार्टीहरू हेरियो है।
होइन,
कुन कुन हेर्नुभयो?
अब तपाईँको अब एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो होइन।
कुन हेर्नु भयो?
पार्टीकै कुरा होइन, दही चिउरे भन्दा पनि यस्तो हो।
तपाईँ दही चिउरे त्यसो भए।
अब हाम्रो अब मेरो घर दोलखा जिल्ला, हेर्नुहोस् है सर, दही चिउरे भन्न मिलेन।
अब रासोपा हेरेपछि राप्रपा हेर्ने हो क्या?
मेरो घर चाहिँ दोलखा अलिक पहाडी क्षेत्रमा होइन। त्यो हुनाले गर्दा त्यो क्षेत्रमा चाहिँ अब कस्तो हुन्छ भने हामी गाउँको मान्छे अलिकति आशावादी, यो पार्टीले चाहिँ केही गरिदिन्छ कि, यो पार्टीले पनि केही गरिदिन्छ कि होइन। त्यही गर्नाले गर्दाखेरि अब धेरै पार्टीहरू हेरियो, अब आशा लाग्दो काम भएन।
कसैले आशा लाग्दो काम गरेन।
त्यो हुनाले गर्दाखेरि चाहिँ अब रबि लामिछानेज्यूले चाहिँ केही गर्नुहुन्छ कि होइन, अब आशावादी भएर चाहिँ अनि
केही गर्नलाई त हजुरहरूले सत्तामा पुऱ्याउनु पऱ्यो नि त भोट हालेर।
त्यसकै लागि यसरी धाइरहेको छ। भोलिका दिनहरूमा पनि केही गर्नु पर्दाखेरि हामी उहाँकै पछाडि छौँ र तयारी नै छौँ।
तयार केसम्म गर्नुहुन्छ रविका लागि?
हजुर, अब यस्तो हो, अब उहाँको लागि साथ सपोर्ट अब कसरी हुन्छ, हामीले के गर्न सकिन्छ त्यसको लागि हामी तयारी छौँ। अर्थ गर्न केही पनि सकिँदैन, गर्ने भने उहाँले हो। उहाँलाई अब के गरेका छन् भनेदेखि अब ठाउँमा लगेर चाहिँ अब त्यसरी अब अनावश्यक रूपले पीडादायक हिसाबले एउटा पार्टीगत हिसाबले मान्छेले पेलेर चाहिँ त्यस्तो निर्घित व्यवहारहरू गरेर चाहिँ त्यस्तो गरेका छन्। त्यसको लागि चाहिँ हामी अब हामी जस्तो युवाहरू चाहिँ उहाँलाई खाँचो छ, साथ सपोर्ट हाम्रोबाट पुरै मिल्छ, त्यति हो।